गरिस् दैव भाग्य रेखा कोर्दै। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि। गोपी हो गोपी।
लक्ष्मी नानी, लक्ष्मी नानी,
गुरुबा नमस्कार।
नमस्कार नानी।
बस्नु न, म गोपीलाई लिएर आइहाल्छु, बस्दै गर्नुहोस्।
ल ल, कस्तो भयो गोपीले लिएर आउनु?
हस् गुरुबा, एकपल्ट हेरिदिनुहोस् न त के भएको रहेछ।
अलिकति अस्पताल ल्याउनु त भित्रबाट।
हस् गुरु। बाबु यहाँ बस त, बिस्तारै बस। गुरुबा ए
यो बच्चालाई त खोला नालाको दोख छ, अलिकति जङ्गलीको दोख छ, कता लिएर जानुभएको थियो?
के झ्यासुस लागेको छ गुरुबा?
अलिकति यो भूत प्रेत लागेको छ, अलिकति सातो पनि गएको छ बाबुको।
फुकिदिनुहोस् न है राम्रोसँग।
ल
हिजोदेखि केही खाएको पनि छैन, निदाउरो भएको छ।
ल ल, आत्तिनु पर्दैन। होम जय गुरु जय महाजय शिव सती गुरु सातमा गुरु आज गणेश परमेश्वर जय माता जय शिव साधु भई साधु देव आज छोटकी बात। ओम गुरु जय ल, मैले यति फुकिदिएको छु, अब ठिक हुन्छ। भएन भने मलाई फेरि खबर गर्नु, म गएँ है त नानी।
गुरुबा चिया खाएर जानुहोस् न।
होइन, मलाई अलिकति हतार छ, त्यहाँ साइला पनि जानुपर्छ, त्यहाँ नाति बिरामी छ भन्दै थिएँ। ल म गएँ नानी।
हस् गुरुबा। के खान्छस्? के खान्छस्?
अनि ए मालिक नि, दिनभरि यही कुसेतको टाउको सुमसुमाएर बस्ने हो क्या? भात पकाएर खानु पर्दैन?
आमा, गोपीलाई साह्रै ज्वरो आएको छ, यसलाई अस्पताल लानुपर्छ कि? ज्योति नानी पनि अहिलेसम्म घर आइपुग्नु भएन। मलाई 1000-1500 रुपियाँ पैसा दिनुहोस् न आमा, गोपीलाई अस्पताल लिएर जान्छु।
1000-1500?
घरकै मालिक नि त, घर पनि तेरै नाममा छ, अझै मसँग पैसा माग्छेस्? उल्टै तँसँग पो माग्नु पर्ने त मैले त।
आमा, घर पो मेरो नाममा छ त, व्यवहार त तपाईँको हातमा छ नि। अब व्यवहार तपाईँको हातमा भइसकेपछि मसँग कहाँबाट आउनु पैसा आमा? दिनुहोस् न।
छैन मसँग, धेरै नाटक नगर। यो राक्षस मर्दैन, मरो भने लगेर खोलामा फ्याल्दे।
आमा, कति निर्दय मन तपाईँको। मलाई त लाग्थ्यो जवान छोरा गुमाउनु भयो, त्यो मनमा कति पीडा होला, तर तपाईँको मन त ढुङ्गा रहेछ आमा, कहिले पनि नपग्लिने। बाबु यस्तो अवस्थामा छ, यो नाबालकको लागि पनि तपाईँको मनमा ठाउँ रहेन रहेछ आमा। म थाकेँ आमा, तपाईँको हृदयको ढोका कहिले खुलेन हामी आमा छोराको लागि।
थाहा पाकिरहेछस् त, अनि किन बसिराखी त? जान यो घर छोडेर निस्केर, त्यही खुल्ला हृदय भएकोमा बास बस्छ त गएर। यो घरमा चाहिँ फर्केर नआइज।
आमा, म त्यत्तिकै घरमा आएकी होइन, तपाईँको छोराले सिउँदोमा सिन्दुर गलामा पोते लगाइदिएर ल्याउनु भएको। जब एउटी छोरी मान्छे आफ्नो जन्म घर छोडेर कर्म घरमा आउँछ, तर त्यो कर्म घरमा पनि उसको लागि स्थान छैन भने त्यो कहाँ जान्छ आमा? आमा, जन्म घर त छोडेर आए, अब कर्म घरबाट पनि निकालिदिनु भयो भने म कहाँ जाउँ?
जा, जहाँसुकै जा, तर यो तेरो कुसे छोरा लिएर जा, कहिले पनि यो घरमा अनुहार देखाउन नआइज। कति कुकुरको मुख झारिराखे कि।
लक्ष्मी, अनि अहिले गोपीलाई कस्तो छ त?
त्यस्तै छ गुरुबा।
खै त हेरौँ,
गोपी आएको।
ज्वरो त झन् पो च्यापेछ त। अस्पताल पो लानुपर्छ के हो नानी अब? अनि ज्योति नानी कता गइन् त? देखिँदैन नि त।
बिहानै सर जानुभएको छ गुरु।
कमला नानी, यो गोपीलाई त धेरै चापेछ, अस्पताल लगिहाल्नुपर्छ। लक्ष्मी नानी, बाबुलाई तुरन्त अस्पताल लानु, भएन भने आएर म फेरि फुकिदिन्छु।
अस्पताल लाने पैसा चाहिँ कसले दिन्छ हौ गुरु?
मान्छेको ज्यान भन्दा पनि पैसा ठुलो हो र नानी। लक्ष्मी, ल यो पैसा लिएर बच्चालाई लगिहाल अस्पताल। ल्याउ न ल्याउ, किन अप्ठ्यारो मान्छौ? ल्याउ, अस्पताल लिएर गइहाल।
धन्यवाद गुरु।
धन्यवाद होइन, केही पऱ्यो भने मलाई फेरि भन्नु होला है।
गाउँले मान्छेसँग पैसा लिएर मेरो बेइज्जत गरे कि?
बेइज्जत यो होइन आमा जसले अरूको सहयोग लिन्छ, बेइज्जत त यो हो आमा जसले आफ्नो नातिको अवस्था हेरेर पनि मौन बस्छ।
नि घरबाट निक्लिनलाई यसलाई बहाना मात्रै चाहिएको थियो, अलक्षिण छोरो बोकेर हिँडी।
नानी, गोपीलाई कस्तो छ त?
हेर्नुहोस् न भाउजू, हिजोदेखि ज्वरै बिसेक भएको छैन।
केही झासुस लाग्यो कि अपराधीहरूले लगेर जङ्गलमा राखेका छन्? गुरुलाई बोलाएर हेराउनु भएन?
देखाएको भाउजू।
ए त्यसो भए त नानी एकचोटि राम्रोसँग अस्पतालमा लगेर देखाउनुहोस्। खर्च बर्च छैन होला, घरकाले दिएनन् होला। अलिकति मसित अचार बेचेको पैसा छ नानी, लिएर जानुहोस् न त।
पर्दैन भाउजू, मलाई गुरुले अलिकति पैसा दिनुभएको छ, त्यही पैसा लिएर यसलाई अस्पतालसम्म लिएर हिँडेकी।
ए गुरुले दिनुभएछ, राम्रै भएछ। कि म पनि जाउँ नानी साथी?
पर्दैन भाउजू। भाउजू गोपीका त्यो चौडा लुगा छन्, बरु त्यो धोइदिनुहोस् न ल।
हस् नानी,
ल म गएँ।
राम्रोसँग जानु है।
हस्।
लक्ष्मी, के भयो गोपीलाई? हतार हतार दौडिरहेछौ त।
हेर्नुहोस् न, हिजो रातिदेखि यसलाई ज्वरो आएको बिसेकै भएन, त्यही भएर अस्पताल लिएर हिँडेकी।
हिँड, म लगिदिन्छु।
पर्दैन।
किन, समाजको डर लाग्यो कि विधुवाले परपुरुषसँग बोल्नु हुँदैन भन्ने सोच आयो? गोपी सिकिस्तै छ, कसैसँग डराउनु पर्दैन, खुरुक्क बस।
के भयो बाबु?
गोपीलाई गाह्रो भयो जस्तो छ, खुरुक्क अस्पताल लिएर हिँड। ल बस ल। समात है।
दिदी, त्यो सुशील होइन र?
आम्मामामामामामामा, यो आइमाईलाई त पोइ बितेको मतलबै रहेनछ, न त छरछिमेकीकै मतलब।
बिचरा त्यो काकीको आँखामा छारो हालेर यहाँ मस्त सुशीलसँगको रमाकी रहेछ।
यसको ससुरो चाहिँ निकै ठुलो कुरा गर्थ्यो, मेरी बुहारी संस्कारी इमान्दारी भनेर फुइलाउँथ्यो। साँच्चीकै बुहारी त इमान्दारी नै रहेछ नि। पोइ मरेको कति पनि भएको छैन, कति छिटो अर्को समात्न भेटेकी हो। यो सुशील पनि के भएको होला, संसारमा काहीँ केटी नै नभेटे जस्तो त्यही बिद्दुई बोकेर हिँडेछ।
ओ भौम्चा, अरूको कुरा काट्न सट्टा मेरो खेतको धान काट्ने हिँड असत्तीहरू। मेरो खेतको धान काट्यो भने ढेवा आउँछ, ढेवा तिमीहरूलाई असत्ती। अरूको कुरा काट्यो भने त मुख मात्रै दुखेर ल्याउँछ असतीहरू।
हामीले जसको कुरा काटे पनि तिमीलाई चाहिँ के भयो, टाउको दुख्यो?
टाउको दुखेको होइन असती भौचा, तिमीहरू अरूको कुरा काट्छौ नि भौचा। कुरा काट्दा समय पनि खेर गयो, अब काम गऱ्यो भने अलिकति ढेवा पनि आयो तिमीहरूलाई, राम्रो पनि भयो। त्यसो भन्ने खोलेको यो असती भौचाहरू।
होइन ए जेबजे साउ, हामीले काम गरे पनि नगरे पनि तिम्रो घर केही पनि माग्न आएको छैन क्यारे, तिमीलाई के मतलब हँ?
ओ असती, मागेर पनि ढेवा पाउँछ। ढेवा कमाउन त पसिना चुहाउनु पर्छ, अरूको कुरा दुहाउनु होइन असती।
यसको त अनुहार देख्यो कि मेरो त कन्सिरीको रौँ नै ठाडो परेर आउँछ भने।
त्यही त भने।
जाउँ।
बुहारी, ए बुहारी,
हैन किन चाहियो बुहारी? मालिक त हिँडिसकी त अस्पताल।
अस्पताल कसलाई के भो र?
के हुन्छ त्यसको नाटक? के हुनु र त्यसको पिउसोलाई? अलिकति गिलो गु आउनु हुँदैन, अस्पताल कुदैहाल्छ।
त्यस्तो नभन, बिरामी नभइकन अस्पताल लान्थी त।
नातिको उपचार त गर्नु परेन? ल, यही बेला फोन पनि लाग्दैन। तैँले पैसा दिस् कि दिनस्?
तपाईँकै बुहारीलाई घरको बेइज्जत गर्नुहुन्छ, गुरुसँग पैसा मागेर गइ नि अस्पताल। सासु ससुराले यसो दबाई पानी गर्दैनन् भन्ने बनाउनु परेन त।
म पनि थिइनँ। अब बच्चो बिरामी भएपछि उपचार त गर्नै पर्यो नि, अनि तैँले दिनस्?
हो, मै हो नराम्रो, सबैको आँखाको तारो त मै त भएको छु नि। तपाईँकै बुहारी त गतिली, मै हो अगतिली त।
हेर कमला, किन त रात दिन बुहारीलाई यस्तो व्यवहार गर्छेस्? बुहारी त हाम्रो घरको गहना हो, बुढेसकालको सहारा हो। उमेरमै विधवा भई कति चोट छ मनमा।
त्यही चोट पूर्णलाई बुहारीको बिहे गरिदिने सोच बनाउँदै हुनुहुन्छ होइन? बुहारीको बिहे गरिदिएर बितिसकेको छोराको नाममा दाग लगाइदिन तपाईँको मनले कसरी मान्छ?
तेरो मनमा बुहारीप्रति दयामाया भए पो उसको दुःख पीडा बुझ्छेस्। विधवा हुने बित्तिकै जीवनभरि जिउँदो लास जस्तो भएर बाँच्नुपर्ने?
दाजु, भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ, कसैले मेटाएर मेटिन सक्दैन।
भाग्य बदल्न सकिँदैन भनेर चुप लागेर बस्ने होइन राधिका। हिँड्ने बाटाहरू आफैले छान्ने हो। परिस्थितिले सबैको जीवनमा कहिले हाँसो कहिले आँसु ल्याउँछ, तर आँसु ल्यायो भनेर रोएर बस्ने होइन राधिका।
दाजु
राधिका, भाग्य बदल्न नसके पनि सोच बदल्न सकिन्छ। सोच बदलेपछि भाग्य पनि केही हदसम्म बदलिन सक्छ।
हेर्नु न भाउजू, हामीले सम्झाएको कुरो त एउटा मनमा लिने होइन।
नमस्कार है अर्जुन दाई।
नमस्ते गुरु, नमस्ते गुरु।
नमस्ते।
अहिले आज त एक्लै हुनुहुन्छ, खै त सुन्तली?
तिहारमा माइत गएकी, सासु आमा बिरामी पर्नुभएछ, आएकै छैन।
अनि गुरु टाढो गएर आउनुभयो त?
त्यो लक्ष्मीको छोरा गोपी बिरामी भएछ, यसो झारफुक गरेर आएको हजुर।
ए के भएछ त गोपीलाई? तिनका पनि घरमै शत्रु छन्।
यसो भूत प्रेत लागेको रहेछ, झारफुक गरिदिएर आएको छु, अब ठिक होला नि त। किन र अर्जुन दाई, त्यस्तो के भएको छ र?
के हुनु नि, गोपीलाई राधिकाले लुकाइछन्, आरोप चाहिँ लक्ष्मीलाई लगाइछन्। अस्ति घरमा त महाभारतै भएको थियो नि।
अनि अर्जुन दाई, तपाईँ चाहिँ कहाँसम्म हिँड्नुभयो?
सुशील बाबुले भेट्न बोलाउनु भएको थियो, त्यही भएर जान लागेको। ल ल गुरुबा, पछि कुरा गरौँला।
ल अर्जुन दाई।
धन्यवाद छ सुशील।
यसमा के धन्यवाद दिइराख्नुपर्छ त? ल गएँ है।
पहिला अवस्था नि लाज छैन, हाम्रो इज्जत फाल्छस्।
आमा, मैले के इज्जत फ्याले?
हुन्छ हुन्छ, त्यसको खटारामा पनि चढ्न थालेस्। कुन मुख लिएर पस्छस् यो घरमा? तेरो कुन नाता छ यो घरमा?
आमा, म हजुरको छोराको श्रीमती हुँ, बुहारी हुँ यो घरको, बुहारीको नाता छ। हजुरको स्मरण शक्ति हराउँछ कि क्या हो?
मलाई चिन्नु भएन म को हो भनेर? हो आमा, म हजुरकै बुहारी हुँ। मैले कुनै पनि गलत काम गरेकी छुइनँ कि मैले आफ्नो मुख लुकाएर हिँड्नु परोस्।
त जस्तो मान्छेको के को इज्जत छ र? बाहिर सेतो साडीले ढाकेर मनभरि नाठोको माया पोको पारेर बस्छेस्।
आमा, तपाईँ मेरो सासू हो भन्दैमा मुखमा जे आयो त्यही नबोल्नुहोस्। म पनि धेर खायो भने तितो हुन्छ।
के गर्छेस्? बाहिर समाजभरि डुङ डुङ गनाउने सिनो जस्तो भएर हिँडेकी छेस्। अझै आफूलाई आफैले मान सम्झिन्छेस्।
आमा, किन हजुर मेरो इज्जतलाई समाजमा लिलामी गर्न चाहनुहुन्छ? मेरो अस्तित्वलाई तपाईँको मनले चाहे जति किल्चिन पाउनुहुन्न आमा। मेरो जिन्दगीको हकदार म आफै हो आमा, तपाईँ होइन। त्यही भएर तपाईँलाई मेरो जिन्दगीको बारेमा बोल्ने हक त्यति मात्रै छ जति म पचाउन सक्छु। बुहारी हो भन्दैमा तपाईँले मलाई खुट्टाको पैतालामा किल्चिन पाउनुहुन्न। बुहारीको इज्जत तपाईँको खेलाउन होइन आमा।
बुहारी, गोपीलाई के भन्यो त डाक्टरले?
ज्वरोले बेसरी चेपेको रहेछ बुवा, ठिक हुन्छ भनेको छ।
ए, तिमी जाँदा म घरमा थिइनँ।
गुरुले अलिकति पैसा दिनुभएको थियो, त्यही पैसाले दबाई गरेर आए बुवा।
जे गरे राम्रै गरे गुरुले। यस्तै मान्छे चाहिन्छ समाजमा। एउटा छिमेकीलाई गाह्रो पर्दा थपडी मार्ने अर्को छिमेकी भयो भने समाजमा बस्न गाह्रो पर्छ।
हो नि बुवा, छिमेकी त असलै चाहिन्छ।
ल ल, म गुरुको पैसा तिरेर आउँछु, तिमीहरू भित्र गएर बस्दै गर।
हस् बुवा।
हेर्दै जा, म यसको अहङ्कार कसरी जलाउँछु। यस्तो बेसरम आइमीको के को इज्जत हुन्छ? मलाई त यो घरमा बस्दा पनि डर लागिरहेछ। कतै यसको नजर तपाईँमाथि त।
कमला, बुहारीको इज्जतमाथि दाग लगाएर यो घरको मान प्रतिष्ठालाई बुहारीले होइन तैँले खोक्रो बनाउँदैछस्। मूर्ख आइमाई, बेलैमा बदली, नत्र दुःख पाउनु पर्ला।
जहिले बुहारी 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 नभन्नु। कुन दिन बुहारीले नाटो टिपेर उठ्छे अनि बुहारी चाहिँ महलमा, तपाईँ चाहिँ बगरमा हुनु पर्ला।
हेर कमला, त जसको कुरा सुनेर बुहारीलाई यस्तो नराम्रो भन्दैछस् नि, त्यसले म होइन तँ पछुताउनु पर्छ र त्यो दिन सबै तहस नहस नहोस्।
कति रोकी हो त्यसको पिउसोलाई, कति रोकी। ए अलक्षिणी आइमे, त बच्चालाई फकाउन सकिनस्?
नाति केटो त निकै रोयो एकचोटि।
कता हिँड्न आँट्नु भएको? त्यो अलक्षिणीको नियतै ठिक छैन। त्यही पनि यो राति बुहारीको कोठामा जान्छन् सुत्नु चुप लाएर।
म तिमीलाई यस्तो अवस्थामा कसरी छोडेर जान सक्छु? तिमीले पो मलाई एउटा असल साथी मात्र सम्झियो। मैले त तिमीलाई मनमा सजाएर राखेको थिएँ। मैले तिमीलाई माया गर्छु भनेर भन्न सकिनँ, तिमीले मेरो माया बुझ्न सकिनौ। मनमा गाडिएर बसेको माया आजसम्म निकाल्न सकेको छैन लक्ष्मी।
बुहारीमाथि धेरै अन्याय भयो। मैले यसरी टुलु टुलु हेरेर बस्नु हुँदैन। बुहारी पनि जवान छे, उसको पनि रहरहरू होलान्। ती रहरहरूलाई अब मैले जसरी भए पनि पुरा गर्नुपर्छ।
यता सबैतिर खोजिसके, कहाँ मरिछ यो अलक्षिणी? यता कतै छैन त।
के छैन भन्दै हुनुहुन्छ? के भयो?
अनि त्यो अलक्षिणीलाई यताउति सबै खोजिसके, घरमै छैन त।
अब त्यो घरमा भए पनि नभए पनि के मतलब छ र? अहिले त्यो देखा पऱ्यो भने दिमाग मात्रै खराब हुन्छ मेरो। त्यो अलक्षिणी सेतो साडीमा ठिङ्ग उभिन्छ, हुन लागेको काम पनि सबै खतमै हुन्छ। ए भाउजू, अनि भित्र मासु ल्याएर राखेको छ भने होइन, त्यो नभएको बेलामा चरचर भुटेर खानुपर्छ। हिँड्नुहोस्